ल नमस्कार, हामी डिभिडेन्ड पोलिसी अथवा डिस्ट्रिब्युसन टु सेयर होल्डर, यहाँनिर बिबिएसलाई हाम्रो युनिट 11 छ भने यहाँ बिबिएम बिबिएमा नि आउँछ। यहाँनिर हामी एउटा कमन सेयर होल्डर इक्विटी लिएर आएको छ। यहाँनिर स्टक स्प्लिट होइन, स्टक डिभिडेन्डको केस, रिभर्स स्टक स्प्लिटको केस लिएर आएको छौँ। यहाँनिर एउटा अर्गनाइजेसनको Jawalakhel trading company has 2.4 million share of common stock भन्छ आउटस्ट्यान्डिङ। एउटा जावलाखेल ट्रेडिङ कम्पनी छ जसको 2.4 मिलियन चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छ common share, and present market price per share is rupees 36 हुन्छ। आज मार्केटमा लगेर बेच्यो भने, सेकेन्डरी मार्केटमा बेच्यो भने त्यसको प्राइस चाहिँ 36 रुपिस आउँछ भन्छ है। It equity capitalization is as follows भनेर दिएको छ। यहाँनिर कमन स्टक दिएको छ रुपिस 2 पार अनि 48 लाख दिएको छ। यहाँ कम्पनीले के दिएको छ भन्दा रेट चाहिँ 2, सेयरको पार भेल्यु चाहिँ 2 रहेछ, par value number of share यति भनेर भनिदिएको माथि छ है, 48 लाख भनेको। अब यसको नम्बर अफ सेयर दिएको छैन, यो चाहिँ रुपिस दिएको छ भने यसले यसलाई डिभाइड गरेपछि नम्बर अफ सेयर आउँछ। यो सेयरको भेल्यु पार भेल्यु र 48 लाख चाहिँ उसले लगानी गरेको। यस्तो बेलामा नम्बर अफ सेयर निकाल्दाखेरि, नम्बर अफ सेयर निकाल्दा यो क्यापिटल डिभाइड बाई ल पार भेल्यु डिभाइड गर्यो भने कम्पनीको नम्बर अफ सेयर आउँछ। क्यापिटल छ यसको 48 लाख, 48 लाख डिभाइड बाई 2 गर्दा आयो 24 लाख, 2.4 मिलियन भन्न मिल्छ होला है। ल यहाँनिर हाम्रो 24 लाख चाहिँ कमन सेयरको एउटा सेयर रहेछ यो कम्पनीसँग, जावलाखेल कम्पनीसँग। र यहाँनिर सेयरको रेट चाहिँ पार भेल्यु 2 है। यो कमन सेयरमा पार भेल्युलाई चेन्ज गर्न पाउँदैन, यो चाहिँ ढुक्क भएर बस्ने है। अनि एडिसनल पेड अफ क्यापिटल भनेर 59 लाख दिएको छ। र यसै गरी सेयर होल्डर इक्विटी भनेर 87 लाख, यहाँनिर ल 8 करोड दिएको छ, 73 लाख दिएको छ। र ओभरअलमा 9 यहाँनिर हाम्रो दिएको छ 98 लाख दिएको छ, 98 लाख ल 9 मिलियन रहेछ है, सरी हाम्रो 9 करोड, ल 9 करोड दिएको रहेछ, 9 करोड 80 लाख। अनि यहाँनिर तल रिक्वायर्डमा चाहिँ हामीलाई what would happen to this amount account if the company were declare 12% stock dividend and 5% stock dividend भनेको छ। यहाँनिर के भन्न खोजेको क्वेसनले भन्दा यदि कम्पनीले 12% स्टक डिभिडेन्ड डिक्लेयर गर्यो र अर्को चाहिँ 5% स्टक डिभिडेन्ड चाहिँ डिक्लेयर गर्यो भने हैन, अब नम्बर अफ सेयर कति हुन्छ, अथवा त्यो जुन कम्पनीको यहाँनिर सेयर होल्डर इक्विटी भनेर दिएको छ पुरानो स्ट्रक्चर, त्यो स्ट्रक्चरलाई चेन्ज गरेर देखाऊ भन्न खोजेको है। अब स्टक डिभिडेन्ड दिनु भनेको मतलब नम्बर अफ सेयर थप्ने, नम्बर अफ सेयर थप्ने। पहिला पुरानो म देखाउँछु, त्यहाँनिर पुरानो ब्यालेन्स सिट कसरी छ, स्टक डिभिडेन्ड दिइसकेपछि कसरी चेन्ज हुन्छ त। ल यहाँनिर पर्टिकुलर मैले पुरानो देखाउँदैछु, पुरानो ब्यालेन्स सिटको स्ट्रक्चर र यहाँनिर अमाउन्ट। यहाँ हामीलाई नम्बर अफ सेयर दिएको छैन, माथि चाहिँ भनिदिएको छ है यसले 2.4 मिलियन भनेर। ल मैले यहीँ लेखिदिएँ, माथि नै भनिदिएको भएर 24 लाख सेयर ल एट the rate 2 each, अथवा यो भनेको पार भेल्यु, यस्तो गर्दा 48 लाख आयो। ल यहाँनिर अर्को दिएको छ हामीलाई एडिसनल भनेर दिन्छ। यो पार भेल्युलाई चेन्ज चाहिँ गर्न पाउँदैन है, यो पार भेल्युलाई 2 को रेटलाई 40 50 बनाउन पाउँदैन। अनि यहाँनिर additional paid in capital दिएको छ। ल एडिसनल पेड इन क्यापिटल भनेर 1 10 100 हजार 10 लाख 10 लाख, ल 59 लाख दिएको रहेछ। ल 59 लाख। र अर्को यसै गरी छ रिटेन अर्निङ भनेको कम्पनीले सेभिङ गर्दै गएको, कम्पनीले कमाएको नाफाबाट सेभिङ भएको अमाउन्ट है। ल रिटेन अर्निङ भनेर 9 करोड कतिको छ, सरी 1 10 100 हजार 10 लाख 10 लाख करोड, ल 8 करोड 73 लाख, ल 8 करोड 73 लाख दिएको छ। र हामीलाई ल यहाँनिर एउटा जिरो छुट्यो जस्तो लाग्यो, 73 ल टोटल दिएको छ कमन सेयर होल्डर इक्विटी अथवा सेयर होल्डर्स इक्विटी। सेयर होल्डरको यो कम्पनीमा इक्विटी कति पुग्यो त? त्यो रिटेन अर्निङ अनडिस्ट्रिब्युटेड पनि, जुन रिटेन अर्निङ छ त्यो पनि ओनरको, सुरुमा लगानी गरेको पैसा पनि ओनरको। ल एक दस सय हजार दस लाख दस लाख करोड 9 करोड 80 लाख। ल यो चाहिँ यसरी चाहिँ गिभन इन्फर्मेसन दिएको छ। र तल आएर क्वेसनले के भनेको छ, एमा सोधेको, एमा पनि दुईटा सोधेको छ है। ल एमा सोधेको छ, एमा के भनेको छ भने एमा पनि what would happen to this account if the company were to declare एक वानको एमा भनेको छ 12% स्टक डिभिडेन्ड भनेको छ। ल यसको नि वानमा ल स्टक डिभिडेन्ड 12% भनेको छ। ल 12% डिक्लेयर गर्यो अरे। ल यदि स्टक डिभिडेन्ड डिक्लेयर गर्यो भने, स्टक डिभिडेन्ड डिक्लेयर गर्यो भने त्यहाँनिर 12% स्टक डिभिडेन्ड र अर्कोमा चाहिँ 5% स्टक डिभिडेन्ड भनेर दिएको छ। ल अनि माथि चाहिँ के भनेको छ भन्दा market price per share is 36 भनेको छ। अहिले मार्केटमा सेयरलाई बेच्यो भने 36 रुपिस आउँछ भनेको छ। अब यस्तो केसमा 12% डिक्लेयर गर्यो भने त्यो ब्यालेन्स सिट कसरी बनाउनु त? ल ब्यालेन्स सिट यहाँनिर हाम्रो पर्टिकुलर्स अमाउन्ट। ल अब त्यो कम्पनीले कमाएको रिटेन अर्निङबाट ओनरलाई डिस्ट्रिब्युट गर्ने हो, पैसा बाहिर गएको छैन। स्टक डिभिडेन्ड भनेको सेयर थपिदिने, पैसा बाहिर जान नदिने। ल अब यहाँनिर 12% स्टक डिभिडेन्डको कम्पनीले के गर्यो भन्दा ल स्टक डिभिडेन्ड चाहिँ अब स्टक डिभिडेन्ड कति डिक्लेयर गर्यो भन्दा 12%। अब स्टक डिभिडेन्ड दियो भने न्यू नम्बर अफ सेयर निकाल्नुपर्छ। ल अब यहाँनिर निकालौँ। ल न्यू नम्बर अफ सेयर पहिला 24 लाख सेयर थियो, त्यो 24 लाख सेयरमा यसले के गर्यो ल 12% डिक्लेयर गरिदियो। अझ यसलाई यसरी सजिलो बनाऊँ एकैपटक। ल 24 लाख अलरेडी सेयर थियो, प्लस डिक्लेयर गरेको छुट्टै राख्यौँ, त्यही पुरानो सेयरबाट 12% डिक्लेयर गर्यो भने चाहिँ कति एक्स्ट्रा सेयर पाउने भयो त इन्भेस्टरले, कति सेयर दिँदो रहेछ? छुट्टै निकालिनु पर्ने भए यहीँ कति सेयर बाँड्यो त्यो त निकाल्नु होइन, थाहा पाउनु सजिलो हुन्छ। ल 24 5 0 इन्टु 12% गर्दाखेरि यो आयो, इन्टु 12 डिभाइड बाई 100 गर्दा यहाँनिर आयो 2,88,000 नयाँ सेयर थपिँदो रहेछ। ल नयाँ सेयर पायो 2,88,000 न्यू सेयर पायो। राम्रोसँग ध्यान दिनु है, यहाँ कति अमाउन्ट चाहिँ इन्भेस्टरले पाउने भयो भन्दाखेरि 2,88,000 सेयर पायो, यति सेयर पायो, एक सेयर बराबर 36 पाउँछ अरे। ल कति रुपिज आउँछ त यसलाई? ल 2,88,000 सेयर इन्टु 36 गर्दा यहाँनिर आयो ल 10,36,800, 36को रेटमा आउँछ। अब यो पैसा लगाएर नम्बर अफ सेयर इन्क्रिज गराइदिने हो है, नम्बर सेयर इन्क्रिज गराउने। अरू कुरा के याद बुझ्नुहोस् भन्दा कम्पनीको सेयरको भेल्यु चाहिँ पार भेल्यु चाहिँ 2 छ भने त्योभन्दा धेरै अमाउन्ट राख्न पाइँदैन, यो चाहिँ क्लियर हुनुपर्छ है। त्यसो भए 2 रुपिस चाहिँ कम्पनीको सेयरको पार भेल्यु हो है, त्योभन्दा त्यसलाई बढाउन पाइँदैन भनेको 36 मध्ये 2 रुपिस लगेर यहाँ राख्ने हो, बाँकी रहेको चाहिँ एडिसनल पेड इन क्यापिटलमा राखेको। कम्पनीको सेयरको रेट जति छ त्योभन्दा पार भेल्युलाई हामीले चेन्ज गर्न पाइन्न। तर उसले त्यो इन्भेस्टरले पाउँदाखेरि 2,88,000 number of share extra पायो, एउटा सेयर बराबर 36 रुपिसको रेटमा पाउँछ, यानि कि उसले चाहिँ एक दस सय हजार दस लाख दस लाख करोड, ल 1 करोड ल यहाँनिर 3,68,000 पाउने हो। अब पैसा पाउनु त होइन, सेयर थपिदिने हो। अब यहाँनिर के हुन्छ भने कमन सेयरमा कति लर राख्छ त? अब कमन सेयरमा यहाँनिर राम्रोसँग ध्यान दिने, कमन सेयरमा उसले पाएको सेयर चाहिँ 2,88,000 सेयर पायो। ल कमन सेयरमा यो 2 रुपिसभन्दा बढी राख्न पाउँदैन। ल 36 मध्ये 2 रुपिस त कमन सेयरमा लगेर उसको सेयर बढ्यो, बाँकी रहेको कहाँ राख्ने भन्दा अब त्यो जुन 36मा 2 रुपिस जुन कमन सेयरमा गयो, बाँकी रहेको चाहिँ एडिसनल पेड इन क्यापिटलमा ट्रान्सफर गर्ने होला। एडिसनल Paid in capital. सबै अमाउन्ट लगाएर कमन सेयरमा राख्न पाइँदैन। कमन सेयरको 100को रेट जस्तो सपोज यसको पार भेल्यु 2 छ, 2 नै दिएको भए सबै पैसा यहाँ कमन सेयरमा राख्न पाउँथ्यो। अब टोटल 36 पाउँछ, 36मा 2 मात्र कमनमा गयो भने बाँकी रहेको 2,88,000 सेयरको 36 पाउने हो। 36मा 2 कमन सेयरमा गएर गयो, बाँकी रहेको 34 कहाँ जान्छ? एडिसनल पेड इन क्यापिटलमा जान्छ। हो, यो पैसा चाहिँ रिटर्न अर्निङबाट डिस्ट्रिब्युट गर्ने हो। त्यसो भए नयाँ के हुने भयो भन्दा ल कमन सेयर पहिला कम्पनीको सेयर कति थियो? 24 लाख थियो। 24 लाखमा यति थपिदियो। अब न्यू नम्बर अफ सेयर कति भयो त? ल new number of share, common share भनिनु भयो है। ल न्यू नम्बर अफ सेयर पहिला स्टक डिभिडेन्ड दिनभन्दा अगाडि 24 लाख सेयर थियो, त्यहाँनिर यसको एक्स्ट्रा बढ्यो 2,88,000 नयाँ सेयर पायो भने अब इन्भेस्टरको टोटल सेयर कति भयो भन्दा 26,88,000। क्यालकुलेट गर, ले बिग्रिसक्छ। ल 24 लाख 24 5 0 प्लस 2,88,000 डिक्लेयर गरेपछि 26,88,000। ल यति चाहिँ नम्बर अफ सेयर। ल 26,88,000 नयाँ सेयर इन्टु एउटा सेयरको रेट कति? 2, पार भ्यालुलाई चेन्ज गर्न पाउँदैन, इन्टु 2 गर्दाखेरि ल 5376000। एउटा कुरा के याद गर्नुहोस् भन्दा स्टक डिभिडेन्ड दियो भने यदि इन्भेस्टरलाई कम्पनीले क्यासको रूपमा डिभिडेन्ड नदिएर स्टक डिभिडेन्ड दियो भने के हुन्छ, यो जुन उसको फर्मेसन हो यो सेयर होल्डरको, यो अमाउन्ट चेन्ज हुन्न, कम्पनीले कमाएको यो नाफा चाहिँ सेयरमा थपिदिने हो, पार भेल्यु चाहिँ यहाँ राख्ने, त्योभन्दा बढी आयो भने सबै लगेर कहाँ राखिदिने हो? Additional paid up capital. मैले यहाँनिर क्यालकुलेट गरिसकेको छु अमाउन्ट। उसले चाहिँ सेयर होल्डरले चाहिँ के गर्यो, 2,88,000 चाहिँ एक्स्ट्रा सेयर पायो, मार्केटमा बेच्यो भने 36 पाउँछ, त्यही 36को रेटमा दिनु पर्यो। यो सेयर एउटा सेयर बराबर 36 दिँदाखेरि 1,03,68,000 पाउँछ। अब यो सबै लगेर कमन सेयर मात्र राख्न पाउँदैन है, भनेको कमन सेयरमा यो 20 जुन उसले एक्स्ट्रा सेयर अर्न पाएको छ 2,88,000, 2,88,000 इन्टु कमन सेयरको रेट 2 छ, बाँकी रहेको 34 लगेर कहाँ राखिदिने हो? एडिसनल क्यापिटलमा। ल additional paid in capital, additional paid in capital. राम्रोसँग ध्यान दिने, कन्फ्युजन भए सोध्न मिल्छ। ल पहिला उसको कति थियो भन्दा 59 लाख, ल 59 लाख प्लस उसले कति एक्स्ट्रा सेयर पायो? 2,88,000 एक्स्ट्रा सेयर, र उसले पाउनु चाहिँ 36को रेटमा पाएको, 36मा 2 रुपिस चाहिँ कमनमा गयो, अझै बाँकी कति छुट्या छ भन्दा 34। त्यो कमन सेयरको रेटभन्दा बढी आएको पैसा सबै एडिसनल पेड इन क्यापिटलमा राख्ने भन्न खोजेको, अरू केही पनि होइन। ल 2,88,000 इन्टु 34 प्लस 59 5 0 गर्दा यहाँनिर भयो 15,69,000। ल एक दस सय हजार दस लाख दस लाख करोड 1,56,92,000। ल अब हाम्रो अर्को छ रिटेन अर्निङ। अब रिटेन अर्निङबाट कति घट्यो भन्दाखेरि पहिला बाँड्नभन्दा अगाडि 8 करोड 73 लाख पैसा थियो, त्यहाँबाट के गर्यो कम्पनीले डिभिडेन्ड डिक्लेयर गरिदियो। र डिभिडेन्ड डिक्लेयर गर्दाखेरि यसले के गर्यो भन्दा कति सेयर एक्स्ट्रा दिने हो भन्दा 2,88,000 एक्स्ट्रा सेयर दियो, एउटा सेयर बापत 36 दियो। 36मा 2 रुपिस कमनमा गयो, बाँकी रहेको कहाँ गयो? एडिसनल। कम्पनीको सेयरको रेटलाई जस्तो यहाँनिर कम्पनीको सेयरको रेट 100 छ सपोज, तर कम्पनीले 400 बाँड्यो भने 100 यहाँ राख्ने हो, बाँकी रहेको 300 चाहिँ के अरे एडिसनल पेड इन क्यापिटलमा राख्नुपर्छ है। पार भ्यालुलाई कहिले पनि चेन्ज गर्न पाइँदैन। ल यति पैसा घट्यो भनेपछि 8 करोड 73 लाखमा कम्पनीले त्यहाँबाट के गर्यो 1,03,68,000 चाहिँ ओनरलाई डिस्ट्रिब्युट गर्यो भनेपछि अब यहाँनिर 76932000। ल यहाँनिर हाम्रो सेयर होल्डर इक्विटी त्यही नै आउँछ। ल एमा सोधेको रिक्वायरमेन्टको हामीले गऱ्यौँ। ल सेयर होल्डर फन्ड इक्विटी भनिनुहुन्छ, ल सेयर होल्डर्स इक्विटी भनिनु भयो। ल सेयर होल्डर्स इक्विटी त्यो पुरानै हो है, क्यापिटल स्ट्रक्चरको चाहिँ जुन फर्मेसनको अमाउन्ट छ 9 करोड जुन 80 लाख छ त्यो चाहिँ चेन्ज हुँदैन। किन चेन्ज हुँदैन भने पैसा बाहिर गएको छैन, कम्पनीले के रहेछ स्टक डिभिडेन्ड दिनु भनेको नम्बर अफ सेयर बढ्ने हो, कम्पनीको पैसा बाहिर जाने होइन। अलि अमाउन्ट धेरै भएको कारणले झुकिनु चाहिँ स्वाभाविक हो। यो हामीलाई एमा सोधेको थियो। अब बीमा गर्छौँ। अब बीमा चाहिँ अघि चाहिँ 12% स्टक डिभिडेन्ड बाँड्यो भने के हुन्छ? अब चाहिँ यसले के भनेको छ भन्दा अब 12% नदिने 5% मात्र बाँड्यो भने भनेको छ। ल यहाँनिर हामीलाई मैले त्यही फर्स्ट भने 5%। ल अघि यो फर्स्ट ए भित्रको फर्स्ट थियो भने यसलाई मैले 2 भन्यो। अब 5% डिक्लेयर गर्ने। 5% भनेको यहाँ राम्रोसँग ध्यान दिने। ल स्टक डिभिडेन्ड कति डिभिडेन्ड दियो भने चाहिँ पहिला उसको स्टकहरूको नम्बर अफ सेयर दिने है। ल 24 लाख सेयर थियो, 24 लाख सेयरबाट उसले कति दिने भन्दा 5% नम्बर अफ सेयर एक्स्ट्रा दिने भनेपछि कति सेयर पाउँछ त? ल 24 5 0 इन्टु 5% गर्दाखेरि यहाँनिर उसले पाउँछ। ल 24 5 0 इन्टु 5 बाई 100 गर्दाखेरि यहाँनिर 1,20,000 न्यू सेयर पायो। 1,20,000 एक्स्ट्रा सेयर थपिदियो 5%। उसको पुरानो भएको सेयर त्यो एक्जिस्टिङ सेयरलाई थपिदिने हो। पहिला जो जोको सेयर छ त्यसलाई बाँड्ने हो। पहिला उसको टोटल सेयर 24 लाख थियो, त्यसको 5% भनेपछि अब यहाँनिर 1,20,000। अनि सेयरको रेट कति छ? 36को रेटमा पाउने हो, 36को रेटमा। अब यहाँनिर 120 नम्बर अफ सेयर दिने, एउटा सेयर बराबर 36 दिने हो भने यहाँनिर कति पैसा बाँड्नुपर्छ भन्दा 1 10 100 हजार 10 लाख 10 लाख, ल 43,20,000 डिभिडेन्ड दिनुपर्छ है। अब यहाँनिर के गर्ने, सबै यो 36 रेटलाई नै हामीले केमा राख्न पाउँदैन, यो कमन सेयरमा लगेर राख्न पाउँदैन। यहाँनिर कमन सेयर है, कमन सेयरको त्यो जुन पार भेल्यु छ त्योभन्दा बढी राख्न पाइँदैन। त्यसो 1 लाख जुन 20,000 सेयर थियो यहाँनिर 2को रेट चाहिँ कमन सेयरमा लगेर राख्न पाउँछ, बाँकी रहेको 34 चाहिँ एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्टिङ गर्ने हो। त्यसो भए अब न्यू कमन सेयर अघिसम्म डिभिडेन्ड डिक्लेयर गर्नभन्दा अगाडि 24 लाख सेयर थियो, प्लस एक्स्ट्रा कति सेयर पायो? 1,20,000 सेयर पायो। जोडे पनि हुन्छ, एकैचोटि जोडे देखाइ नै हुन्छ। ल 25,20,000 सेयर, एउटा सेयर बराबर 2 राख्नुपर्छ, त्यो सेयरको रेटलाई चेन्ज गर्न पाइँदैन। ल 24 लाख पहिला सेयर थियो, 1,20,000 पाएपछि 25,20,000 सेयर, एउटा सेयर बराबर 2 भनेपछि यहाँनिर 1 10 100 हजार 10 लाख 10 लाख, ल 50,40,000। ल अब यहाँनिर 2 रुपिस हामीले माथि राख्यौँ। अब उसले पाउन त इन्भेस्टरले 36को रेटमा पाउने हो, पार भेल्यु चाहिँ कमनमा गयो होइन, बाँकी रहेको 34 बच्यो, त्यो कहाँ राखिदिने भन्दा एडिसनलमा। ल एडिसनल पेड इन क्यापिटल, ल पेड इन क्यापिटल भनेर पहिला 1 10 100 हजार 10 लाख 10 लाख, ल 59 लाख थियो। पछि के गर्यो, स्टक डिभिडेन्ड दिने बित्तिकै त्यहाँनिर 120 सेयर एक्स्ट्रा थपियो, इन्टु टोटल दिँदा 36, 36मा 2 रुपिस बराबरको सेयरको भेल्यु चाहिँ कमन सेयरमा राख्ने हो, बाँकी रहेको 34 त यता राखिदिने हो। ल 1,20,000 इन्टु 34 यता आयो, प्लस 59 5वटा 0 गर्दाखेरि यसको भेल्यु आयो 1 10 100 हजार 10 लाख 10 लाख करोड, 4 करोड। धेरै पाउनुपर्ने त पहिला यहाँनिर क्यालकुलेसन मिस्टेक भइरहेको कि हो। ल 1,20,000 सेयर इन्टु 34 गर्दा ल यो प्लस 59 5वटा 0 गर्दा ल यहाँनिर आयो हाम्रो 998 998 4वटा 0 आयो। ल 1,20,000 एक्स्ट्रा सेयर इन्टु एउटा सेयर बराबर 34 दिँदाखेरि कति हुँदो रहेछ भन्दा 1 10 100 हजार 10 लाख 10 लाख 40 लाख हुँदो रहेछ। पहिला 59 थियो, ल ठिकै छ। अब यहाँनिर रिटेन अर्निङबाट, रिटेन अर्निङ भनेको कम्पनीले कमाएको नाफा। सिम्पल के सम्झिनुहोस् भन्दा जस्तो सपोज कमन सेयरको पहिलाको पार भेल्यु 100 छ अरे ल सपोज है, अनि एउटा आउँछ पेड इन क्यापिटल, ल यो एडिसनल पेड इन क्यापिटल, अर्को आउँछ रिटेन अर्निङ। कम्पनीको पार भेल्यु 100 छ, यदि कम्पनीले डिभिडेन्ड दिँदाखेरि 400को रेटमा दिने भन्यो, 400 को रेटमा सबै यो 400 नै लगेर कमन सेयरमा राख्न पाइन्न है। 400मा कमन सेयरमा लगेर 100 राख्ने हो, 300 त बाँकी भयो, त्यो 300 चाहिँ पेड इन क्यापिटलमा राख्ने भनेको है, अरू केही पनि होइन, सिम्पल। उसले पाउने रेटको, किनभने पुरानो सेयरको रेट 100 छ भने त्यो 100को रेटलाई 200 अथवा 400 भन्न पाइन्न, किनभने त्यो कमन सेयर जहिले पनि पार भेल्युमा सो गरेको हुनुपर्छ। तर सपोज यो क्वेसन अनुसार पार भेल्यु चाहिँ 100 हो, तर कम्पनीको मार्केटको रेट आज कम्पनीमा मार्केटको रेट 400 पुगेको छ, 400को दरले दिनु पर्यो इन्भेस्टरलाई, त्यो 400 मध्ये 100 रुपियाँ चाहिँ कमन सेयरमा जान्छ, बाँकी रहेको 300 चाहिँ एडिसनल पेड इन क्यापिटलमा जान्छ भनेको। त्यसो भए अघिसम्म यसको 1 10 100 हजार 10 लाख 10 लाख करोड 8 करोड 73 लाख थियो। अनि यहाँबाट यसले के गरिदियो भन्दाखेरि ल 1 10 100 हजार 10 लाख 10 लाख एउटा जिरो माइनस यहाँबाट के अरे 5% स्टक डिभिडेन्ड। पहिला स्टक कति थियो 24 लाख, 24 लाखको 5% भनेको 1,20,000 एक्स्ट्रा सेयर, एउटा सेयर बराबर 36 रुपिस दिने हो, त्यो पैसा त घट्यो नि त यहाँबाट, 36मा 2 रुपिस यहाँ गएको, 34 चाहिँ यहाँ गएको है। ल 1,20,000 इन्टु 36 रुपिस घट्यो टोटल, ल माइनस 873 1 2 3 5वटा जिरो गर्दा यहाँनिर आयो हाम्रो 8298 4वटा जिरो। ल ठ्याक्कै यो जोड्दाखेरि त्यो पुरानो अमाउन्ट आउनुपर्छ, चेन्ज हुन पाइँदैन। ल सेयर होल्डर इक्विटी, ल सेयर होल्डर्स इक्विटी फन्ड भनेर लेख्दा नि हुन्छ। ल पुरानै त्यही 98 9 करोड ल 80 लाख। अब सिम्पल एउटा अझ सजिलो, यो ठुलो अमाउन्ट भएर त्यहाँनिर कन्फ्युजन भएको हुनसक्छ, जस्तो सानो अमाउन्ट बनाउँ त एउटा सानो इक्जाम्पलको लागि। ल पहिला कमन सेयर के थियो भने ल कमन सेयर, ल कमन सेयर 10,000 सेयर थियो सपोज, ल एट the rate 100 भनेर यहाँनिर तपाईँको 10 लाख भयो, 1 मिलियन। ल एडिसनल, मैले एडिसनल मात्र लेखेँ, पेड अप क्यापिटल त्यस्तो डिटेलमा म गएन। एडिसनल भनेर उसको 5 लाख थियो र उसले चाहिँ रिटेन अर्निङ भनेको उसको चाहिँ 50 लाख नाफा थियो। सपोज रिटेन अर्निङ भनेर 50 लाख थियो अथवा यसो भनौँ ल 55 लाख थियो, मैले 70 लाख बनाएँ टोटल, सबै ओनरको टोटल पैसा 70 लाख रहेछ यहाँनिर। कम्पनी स्टक डिभिडेन्ड दिनु भनेको कम्पनीले कमाएको नाफा बाहिर जाने होइन। स्टक डिभिडेन्ड भनेको कम्पनीमा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी आएको छ भने ओनरलाई चाहिँ प्रफिटको रूपमा पैसा नबाँडेर नम्बर अफ सेयर थप्ने। सपोज यहाँनिर यो सेयरको रेट 100 छ, कम्पनीले के गर्यो त्यो पुरानो एक्जिस्टिङ सेयर होल्डरलाई जुन 10,000 सेयर थियो त्यसको सपोज 20% डिक्लेयर गर्यो अरे, 20% भनेको कति 200, ल सरी 2000। पहिला 10,000 सेयर थियो भने अब सेयर होल्डरको सेयर चाहिँ 2000ले बढेर 12,000 सेयर पुग्यो र एउटा सेयर बराबर 400 दिने भन्यो। त्यसो भए 2000 सेयर एक्स्ट्रा दिने, एउटा सेयर बराबर 8 दिनु भनेको मतलब यहाँनिर 8 लाख बाँड्नुपर्ने भयो। ल 8 लाख बाँड्नु भयो। अब यो 8 लाख लगेर सबै कमन सेयरमा राख्न पाइन्छ कि पाइन्न भन्ने कुरा हो। त्यसो भए कमन सेयरमा कमन सेयरको रेट त 100 छ, अब यहाँ लगेर 400 राखिदिनु त मिलेन। त्यसो के गर्ने भन्दाखेरि कमन सेयरको 10,000 सेयर प्लस एक्स्ट्रा पछि आयो 2000 सेयर 12 भयो, एउटा सेयर बराबर 100। कम्पनी त 200 इन्टु 100 दिएको होइन, 300 छुट्यो। अब 300 चाहिँ यहाँलाई राखिदिने ल एडिसनलमा। एडिसनलको पहिला पैसा कति थियो 5 लाख, ल प्लस कति सेयर थपियो 2000 सेयर। 2000 सेयरमा इन्भेस्टरले पाउँदा 400को रेटमा पाएको छ, 400मा 100 यहाँ गयो अथवा कमनमा गयो भनेपछि अहिले 300 छुट्यो, 300 यहाँ रह्यो। सिम्पल यति हो। यदि कम्पनीले पार भेल्युभन्दा बढीको रेटमा अथवा मार्केटमा भएको रेट, मार्केट रेट कसरी डिटरमाइन हुन्छ भन्दा डिमान्ड र सप्लाईले, जुन डिमान्ड र सप्लाईले जुन मार्केटको रेट हुन्छ त्यो रेट झन्को मार्केट यहाँनिर पार भेल्यु सेयरको मार्केट के अरे भेल्यु चाहिँ 100मा सुरुमा ट्रान्जेक्सन भएको हो, पछि कारोबार हुँदै जाँदाखेरि त्यो डिमान्ड र सप्लाईले त्यसको आज मार्केट रेट 400 पुग्यो भने त इन्भेस्टरले त 2000 एक्स्ट्रा सेयर, एउटा सेयर बराबर 400 पाउँछ नि त, 8 लाख पाउने हो। त्यो 8 लाखमा सबै पैसा कमनमा जान्न, किनभने यहाँ 400को रेटमा पाइरहेछ भने कमनमा 100 मात्र सेयर राखिदिने हो, यहाँ 300 छुट्यो, 300 चाहिँ एडिसनल राख्ने हो, सेयर चाहिँ यही सेयरले मल्टिप्लाई हो। त्यसो 2000 इन्टु 100 कमनमा, 2000 इन्टु 3 यो चाहिँ हाम्रो केमा जान्छ, यो एडिसनलमा जान्छ भनेको। ल यो हामीले के अरे ए वानमा सोधेको, एमा सोधेको गऱ्यौँ। अब बीमा चाहिँ हामीलाई यहाँनिर के डिक्लेयर गरेको छ भन्दा स्टक स्प्लिट।
हाम्रो स्टक स्प्लिट भन्ने बित्तिकै के सम्झिनुहोस् भन्दा स्टक स्प्लिट भयो भने नम्बर अफ सेयर बढ्ने र भेल्यु अफ सेयर चाहिँ घट्छ भने त्यस्तो कन्डिसनलाई चाहिँ हाम्रो स्टक स्प्लिट भन्छ। त्यो सेयर किन बढाउने भन्दा अब प्राइस घटाउने सेयर बढाउने भनेको 100मा किनबेच भएको सेयरलाई घटाएर 50मा लिने भनेको सपोज मात्र। अब सस्तोमा पाएपछि धेरै सेयर होल्डर किन्न आउँछ, धेरै सेयर किन्न कारोबार भएपछि त्यहाँनिर ट्रान्जेक्सन बढ्यो, कम्पनी होइन, कम्पनीको क्यासको ट्रान्जेक्सन सर्कुलेट भयो, कम्पनी स्ट्रङ हुँदै जान्छ होइन। त्यही भएर यस्तोको लागि चाहिँ के गर्छ, कम्पनीले स्टक डिभिडेन्ड डिक्लेयर गर्छ। यहाँनिर के भनेको छ भने what would happen to account if the company declare 3 for 1 stock split भनेको छ। ल बीमा सोधेको छ, यहाँ बीमा के सोधेको छ भने स्टक स्प्लिट, ल स्पट हाम्रो ल स्टक स्प्लिट कति उ भनेको छ भने स्टक स्प्लिट चाहिँ 3 for 1 भनेको छ। दुईटा सेयर हुने चाहिँ अब तिनटा बनाउने भनेको छ। यहाँनिर दुईटा कुरा चाहिन्छ। पहिला यसरी स्टक स्प्लिट भन्यो भने, स्टक स्प्लिट भन्यो भने दुईटा कुरा गर्नुहोस्। एउटा तपाईँलाई चाहिँ न्यू नम्बर अफ सेयर कति त, पहिला त 24 लाख भनेको छ उसले। ल पहिला न्यू नम्बर अफ सेयर निकाल्ने, new number of outstanding share. पहिला सेयर थियो 24 लाख, 24 लाख। अब त्यो दुईटा सेयर तिनटा बनाउने भनेको यस्तो, यो स्टक स्प्लिटले नम्बर अफ सेयर चाहिँ बढ्छ है भनेको दुईटा सेयर छ भने तिनटा हुन्छ, ठुलो अङ्क माथि राख्ने। त्यसो भए अब 24 लाखको सेयर कति हुन्छ त 36 लाख होला सायद है। ल 24 5वटा 0 इन्टु 3/2 गर्दा अब यो भयो 36 लाख। ल अब न्यू प्राइस पनि चेन्ज हुन्छ। ल न्यू सेयर प्राइस भनौँ। ल सेयर प्राइस, पहिला सेयरको प्राइस कति थियो भन्दा 2 रुपिस थियो, सेयरको प्राइस 2 थियो। अब चाहिँ प्राइस चाहिँ घट्छ, घट्छ भने चाहिँ उल्टो गर्ने, घटाउनलाई सानो अङ्क माथि राख्ने, ठुलो अङ्क तल राख्ने। ल 2 इन्टु 2 डिभाइड बाई 3 गर्दा यहाँनिर आयो पोइन्टमा 1.33333। पहिला 2 रुपियाँको सेयर अब मार्केटमा के अरे 2 रुपियाँको कम्पनीको सेयर 1.3333 हुन्छ भन्न खोजेको है। अब हामीलाई बीमा यो सोधेको छ र यसले के पनि सोधेको छ भन्दा अब अकाउन्टमा कस्तो हुन्छ त होइन, अमाउन्टमा चेन्ज त हुँदैन किनभने पैसा बाहिर जाने होइन होइन। स्टक स्प्लिटले चाहिँ यो हाम्रो पैसा बाहिर जाने होइन। यहाँनिर ल यदि यही केसमा यहाँनिर गर्नु पर्यो भने अब नम्बर अफ सेयर चाहिँ 36,000 सेयर हुने भयो। ल स्टक स्प्लिटले पैसा बाहिर जाँदा यस्तो केसमा ब्यालेन्स सिट अमाउन्ट चाहिँ चेन्ज हुँदैन है। 1000को नोटलाई साटे जस्तै हो कि 1000को नोटलाई दुईवटा 500 बनाए जस्तै। अघिसम्म 1000को एउटा पैसा थियो, त्यसको रेट कति थियो भन्दा जस्तो सपोज 1000को हामीसँग एउटा क्वान्टिटी छ, एउटा पिस छ, एउटा पिस त्यसको भेल्यु कति भन्दा 1000 रुपियाँ थियो। अब स्टक स्प्लिटले चाहिँ के भन्छ, 4 भन्छ। ल 2 for 1 भन्यो भने एउटा पैसालाई दुईवटा बनाउनु भने च्यातेर दुईवटा बनाउला नि फेरि। अब यसलाई सार्दा 1000कोलाई दुईवटा बनाउला 500को साट्यो भने कतिवटा क्वान्टिटी हुन्छ, 200 हुन्छ। अघिसम्म 1000को एउटा नोट थियो, अब त कति भयो, 500को दुईवटा नोट भयो। पैसा त 500 इन्टु 2 गर्दा पनि 1000 भयो, 1000 यसलाई मल्टिप्लाई गर्दा पनि कति भयो, 1000 भयो। अमाउन्ट चेन्ज होइन, नम्बर अफ सेयर बढ्ने, रेट घट्ने, भ्यालुमा कुनै चेन्ज नआउनेलाई चाहिँ हाम्रो के भन्छ, स्टक स्प्लिट भन्छ। अब त्यसो भए यो स्ट्रक्चर अनुसार ल कमन सेयर, पहिला कमन सेयर 24 लाख थियो भने अब सरी 24 थियो भने 36 लाख भयो। किन भन्दा कम्पनीले 3 for 2 stock split declare गर्यो। पहिला सेयरको रेट के अरे 2 थियो भने रेट घटा 1.3, यो मल्टिप्लाई गर्दा पनि त्यो सेम भेल्यु, पुरानो जति भेल्यु थियो त्यही नै आउने हो। पुरानो भेल्यु कति थियो, 48 लाख थियो, 48 लाख नै हुने हो, भेल्युमा कुनै चेन्ज हुँदैन है। कम्पनीले स्टक स्प्लिट गरेको, स्टक डिभिडेन्ड दिएको होइन। ल एडिसनल, यसले चाहिँ नम्बर अफ सेयर मात्र चेन्ज गर्ने। ल एडिसनल पेड इन क्यापिटल पनि नो चेन्ज, ल एडिसनल पेड इन क्यापिटल पनि नो चेन्ज। यो अमाउन्ट छ हाम्रो ल 5 करोड 90 लाख। अर्को लास्ट वान थियो हाम्रो रिटेन अर्निङ। ल यस्तो हुन्छ यो स्ट्रक्चर, यसले चाहिँ कम्प्लिटली आवश्यक पर्ने सबै प्रब्लमहरू सिकाएको रहेछ। यहाँबाट यसले स्टक डिभिडेन्ड दिएको होइन, स्टक स्प्लिट भएको। स्टक स्प्लिट भन्ने बित्तिकै सेयर बढ्ने, रेट घट्ने, अरू केही पनि होइन भनेको है। यति कुरो चाहिँ क्लियर होला। ल 8 करोड 7 कति हो, 73 रुपियाँ रहेछ है। ल टोटल थियो 9 करोड 80 लाख थियो। ल स्टक स्प्लिटले सेयर होल्डर इक्विटी फन्डको भेल्युलाई कुनै चेन्ज गर्दैन। ल सेयर होल्डर्स फन्ड सेयर बढ्ने रेट घट्ने, यसलाई चाहिँ स्टक स्प्लिट भन्छ। र अर्को छ हामीलाई, अब मैले यहाँनिर यो चेन्ज नहुने भएको कारणले अर्को यसैको उसमा हामीलाई बीको नि यो फर्स्ट र सेकेन्ड भनौँ। ल फर्स्ट यो, अब सेकेन्डमा चाहिँ के भनेको थियो यसैको सेकेन्डमा भन्दा एउटा चाहिँ 3 for 2 भनेको थियो, अर्को चाहिँ ओहो यहाँ त धेरै सोधेर 2 for 1 भन्यो, 2 for 1। ल स्टक स्प्लिट, ल स्टक स्प्लिट 2 for 1, एउटा सेयरलाई दुईटा बनाउने भन्यो भने यसमा चाहिँ ल new number of outstanding share बनाऊ भनेको। ल पहिला सेयर कति थियो, 24 लाख थियो, अब 24 लाखको सेयर दुईटा हुने भयो, एउटालाई दुईटा बनाऊ भनेको 48 लाख सेयर हुने भयो कम्पनीको। रेट के हुन्छ, रेट चाहिँ घट्छ। ल न्यू ल सेयर प्राइस भने ल न्यू सेयर प्राइस, पहिला सेयरको प्राइस 2 थियो, घट्ने हो, घट्ने भनेपछि सानो मात्रै जानु पऱ्यो, गर्दाखेरि यहाँनिर कति आयो भन्दा 1। पहिला 2 रुपिस सेयरको भेल्यु थियो भने अब सेयरको भेल्यु कति भयो, 1। ल सेकेन्डमा सोधेको, त्यसैकै अब थर्डमा पनि सोधेको छ। थर्डमा चाहिँ के सोधेको छ भन्दा स्टक स्प्लिट चाहिँ 3 for 1 भयो भने के हुन्छ। ल स्टक अब यहाँनिर के गर्ने, नम्बर अफ सेयरमा 48 लाख, सेयरको भेल्युमा 1, 48 लाख इन्टु 1 गर्दा पनि त्यही 48 लाख नै हुने हो। फेरि 48 कति 4 लाख कति हो हाम्रो, 48 लाख इन्टु 1 गर्दा पनि त्यही 48 लाख नै हुने हो। ल स्टक स्प्लिट कति गरेको छ भन्दा 3 for 1, 3 for 1 declare गरेको छ। 3 for 1 भन्यो भने यहाँ पनि हामीले निकाल्ने एउटा चाहिँ new number of share, new number of share. अब दुईवटा सेयरलाई तिनवटा बनाऊ भनेको, अघिसम्म 24 लाख सेयर थियो, त्यो सेयर अब तिनवटा हुने भयो, एउटा सेयरलाई तिनवटा बनाऊ भनेको, अब तिनवटा सेयर भनेपछि कति भयो, 76 लाख होला। नम्बर अफ सेयर यति भयो। अर्को हाम्रोसँग ल new share value share price अघिसम्म 2 रुपिस थियो, अब 2लाई चाहिँ सानो बनाउनलाई सानो अङ्क माथि यो ठुलो गर्ने। ल यसलाई 3मा गर्दा कति हुन्छ, 33 पोइन्ट समथिङ कति हुन्छ होला। ल 2 इन्टु 1 बाई 3 गर्दा यहाँनिर आयो ल 0.666667 गर्दा यो दुईवटा मल्टिप्लाई गर्दा पनि त्यही 48 लाख हुन्छ, अमाउन्ट चेन्ज हुँदैन। यहाँ चाहिँ हामीलाई सेकेन्डमा स्टक स्प्लिट सोधेको थियो। स्टक स्प्लिट भनेपछि दुईवटा कुरा निकाल्नुपर्छ, एउटा नयाँ नम्बर अफ सेयर पहिलाको सेयरभन्दा बढ्छ, सेयरको रेट घट्छ। अनि यसैको हामीलाई सीमा जाँदाखेरि रिभर्स भन्यो भने ट्याक्क उल्टो, सेयर घट्ने रेट बढ्ने है। सेयरको क्वान्टिटी चाहिँ पहिला बढिरहेको थियो स्टक स्प्लिटले, रिभर्सले चाहिँ घट्छ रेट बढाउने भनेको 100को आफ्नो सेयरलाई 200 किन बनाउने भन्दा आफू भेल्यु बढाउने, ब्रान्ड क्रिएट गर्ने। अब हाम्रो बीमा चाहिँ स्टक स्प्लिट थियो भने रिभर्स स्टक स्प्लिटमा स्टक स्प्लिटको ट्याक्क उल्टो गर्नुहोस् भनेको अरू केही पनि होइन, नझुक्कुने। ल थ्रीमा हामीलाई सीमा रिभर्स, ल रिभर्स स्टक स्प्लिट, ल रिभर्स स्टक स्प्लिटमा यहाँनिर फर्स्टमा हामीलाई 1 for 1 के सरी 1 for 4 भनेको छ। अब चारवटा सेयरलाई एउटा बनाउने भनेको है, चारवटा सेयरलाई एउटा बनाउने, एउटा 1 for 4 भनेको चाहिँ अर्को चाहिँ हामीलाई 1 for 6 भनेर सोधेको छ। यस्तो भयो भने त्यही निकाल्ने हो। ल new number of outstanding share, अघिसम्म हामीसँग 2.4 मिलियन, यहाँनिर 24 लाख सेयर थियो। रिभर्स भनेको सेयरलाई थोरै बनाऊ, सानो सेयर बनाऊ, यहाँनिर भयो 6 लाख, अघिसम्म 24 लाख सेयर थियो भने अब 6 लाख सेयर भयो। अनि हाम्रो न्यू सेयर प्राइस चाहिँ बढ्छ, बढाउनलाई ठुलो अङ्क माथि राख्ने। पहिला सेयरको रेट 2 थियो, 4 बन्यो, एउटा सेयरको भ्यालुलाई 4 बनाऊ भनेको छ, कति भयो 2 आएको, होइन 2 होइन, पहिला 2 थियो, अब त्यसलाई 2 इन्टु 4 बाई 1 गर्दा 4 डिभाइड बाई 1 गर्दाखेरि 4 आयो, 4 2 ज 8 भयो। ल यसले यसलाई मल्टिप्लाई गरेर त्यही 48 लागि आउँछ, चेन्ज हुन्न। यो सोधेको छ एउटा। अर्को सोधेको छ हामीलाई ल रिभर्स नै, रिभर्स स्टक स्प्लिट, त्यो चाहिँ हामीलाई कति भनेको छ भन्दा 1 फर 6, छवटा सेयरलाई एउटा बनाउने। मैले यो डिटेलमा अगाडि कन्सेप्ट दिएको छ, कन्सेप्ट हेरेर आउनु फेरि झुकिन सक्छ। न्यू नम्बर अफ सेयर कति हो, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर अथवा कमन सेयर। पहिला पहिला सेयर कम्पनीको 24 लाख सेयर थियो, 24 लाख सेयरमा अब थोरै हुन्छ, यो छवटा सेयरलाई एउटा बनाउने भनेको त्यसै एउटा। ल हामीलाई सानो बनाउनु छ, सानो बनाउनु सानो अङ्कलाई सानो अङ्क माथि राख्ने, ठुलो अङ्क तल राख्ने। ल यहाँनिर 4 लाख जस्तो लाग्यो। ल 4 लाख सेयर, अघिसम्म 24 लाख थियो भने रिभर्सले चाहिँ सेयर घटाउँछ भनेको। यो रिभर्सले चाहिँ नम्बर अफ सेयर घटाउँछ, सेयरको प्राइस चाहिँ बढाउँछ हो। यो उसलाई चाहिँ हाम्रो स्ट्राटेजीलाई चाहिँ हाम्रो के भन्छ, रिभर्स स्टक स्प्लिट भन्छ। ल अर्को ल न्यू सेयर प्राइस, मार्केटमा सेयरको प्राइस कति हुन्छ त भनेको सेयरको प्राइस पहिला 2 थियो, अब ठुलो हुन्छ भनेपछि माथि राख्ने छ दुना 12, पहिला 2 रुपियाँको रेट नयाँ कति हुने भयो 12। यो थियो हाम्रो रिभर्स स्टक स्प्लिट। ल समयको लागि धन्यवाद।